तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ एबीसी नेपाल।
दर्शकवृन्द नमस्कार। आज हामीले तपाई समक्ष एउटा जानकारी लिएर आएका छौँ। लागौं आजको जानकारीतर्फ। नेपाली गीत संगीतको स्तरीयतालाई लिएर बेला बेलामा बहस हुने गर्छ। पछिल्लो समय कभर गीत गाउने गायक गायिकाहरूको जमात बढिरहेको छ। चर्चित भनिएका गायक गायिकाले पनि बिना कुनै तयारी गीत गाइरहेका हुन्छन्। कुनै अन्तर्वार्तामा गीत गाउन लगाइयो भने उनीहरू ट्रोलको शिकार हुन्छन्। भर्खरै मात्र ऋषि धमलाको सोमा गएर भाइरल भएका दुर्गेश थापाको चौतर्फी विरोध भइरहेको छ। यसै सन्दर्भमा नेपाली चर्चित गायिका आस्था राउतले पनि मुख खोलेकी छिन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै अटो ट्युनले जो पनि गायक भएको बताएकी छिन्। उनी भन्छन्, नाच्ने मान्छे रहरले गाउन थाल्छ, न सुर सिकेर आउँछ न त ताल आउँछ। ट्युनले आजकल जो पनि गाउने के भएको हे दैव, गीतहरू सुन्नै नसक्ने आस्था प्रश्न गर्छिन्। आस्थाले नेपाली संगीतको भविष्य कस्तो रहला भन्नेमा चासो व्यक्त गरेकी छन्। युट्युबबाट डलर त आउला, तर म्युजिक ज्ञान कहिलेबाट आउला उनी भन्छिन्। पछिल्लो समय युट्युबबाट पैसा कमाउने कारण धेरैले आफ्नो च्यानलबाट गीत सार्वजनिक गर्ने गर्छन्। कतिपय कलाकारको त प्रयोगकर्ताको ध्यान तान्न विवादित गीत गाउने त्यस्तै शब्दको प्रयोग गर्ने समेत चलन बढ्दै गएको छ। हेर्दैछु नेपाली संगीत कहाँ जाँदैछ, के दर्शकलाई यस्तै चटक मन पर्दैछ? आस्था गुनासो गर्छिन्, हैट अब चाहिँ के गर्नु, के बोल्नु कि नबोल्नु। उनको यो स्ट्याटसमा कमेन्ट गर्नेहरूको लर्को नै लाग्ने गरेको छ। सबैले आस्थाको कुरालाई सही भनेर उनको समर्थन गरिरहेका छन्।